उता हाम्रो आमा नि हुनुहुन्छ, भिडियो बनाएको आमा।
हजुर, तपाईँहरू कहाँ पुग्नुपर्ने?
हामी माथि ओर्लिने हो मम्मी।
यता है।
हजुर, उतै बस्छ हामी। यस्तो चर्को घाममा म चाहिँ एक्लै उकालो लाग्दैछु, कोही छैनन् यहाँ चाहिँ। यति चर्को घाम छ, मजाले उकालो लागिरहेको छु। यस्तो छ, कोही छैन, सुनसान छ बाटो चाहिँ। यहाँबाट पहिरो खसिरहन्छ अरे, आज चाहिँ खसेको छैन। झरना, हाम्रो गाउँको झरना। ऊ त्यहाँ चाहिँ सुँगुर पालेको छ। यहाँ त्यो भिरमा हामी भर्खर पहिरो जान्छ पहिला पहिला। यो भिरमा चाहिँ प्यारा बहिनीहरू, ए हेर त यता मेरो बहिनीहरू।
बहिनीहरू।
ल लाइन बसेर आफ्नो नाम भनिदियो त।
बहिनीहरू भन्न सक्ने त म मात्र रहेछु यहाँ।
यता अप्सरा छिन् अनि यता मुसी नम्रता छि।
मुसी नम्रता र सुरुचोटि मुसी नभनेको।
हाल्दिनँ त्यतिकै हाल।
आउँछ गाइस।
ल अजार हेर नि त्यहाँ फेरि कवितालाई चाहिँ फेरि
अनुहार बाङ्गो आउँछ पछाडिबाट है गाइजहरू।
त्यो।
सरिता दिदीले चाहिँ त्यो आइफोनै देखाएको मलाई थाहा छ। म नि भलग बनाउँदैछु हेर्नु यता। सबैले भलग।
ल ल ल ल, हेलो welcome अप्सरा तिमीलाई मेरो युट्युब च्यानल।
यता यता हुनुहुन्छ। Thank you, नमस्ते नमस्ते। नमस्ते नमस्कार।
ल सरिता तिमीलाई पनि welcome मेरो युट्युब च्यानलमा।
ल नमस्ते गाइस, नमस्ते नमस्ते।
ल ल ल धन्यवाद।
सब्सक्राइब गरिदिनु धेरै धेरै।
हाम्रो युट्युब च्यानललाई लाइक subscribe गरिदिनु होला।
Like and like subscribe.
यो चाहिँ हामी पढेको स्कुल हो। यो यहाँबाट देखिने हाम्रो मेलम्ची हो, यो हाम्रो गाउँ हो।
मेरो सिन्धुपाल्चोकको
ए यो चाहिँ हाम्रो मेलम्ची बजार हो। अहिले चाहिँ हामी धेरै दिनदेखि भेट भएर अनि त्यसपछि यता भेट भएपछि डाँडातिर गएर टिकटक बनाउने हो। छु सबैले मेकअप गरेर आएर छन् टिकटक बनाउने भनेर, म चाहिँ
म त होइन, म त्यत्तिकै बसेको छु घरमा।
जस्ताको जस्तै आइरहेको छु।
मेकअप गरेर नानी अनुहार।
मैले नि मेकअप गरेको छैन।
यी घाइते बहिनी चाहिँ हिँड्न सकेनन् रे, अनि डोडाउँदैछु मैले। घाइते चाहिँ 10तिर डुल्नु।
दसतिर डुल्न चाहिँ
यो चाहिँ प्रगति स्कुलको बस हो रे।
हो रे। त्यहाँबाट चाहिँ अब हाम्रो भाइ ओर्लिन्छ।
यी हाम्रो भाइ प्रवीण भाइ।
स्कुलको हो नन्दन
हाँ,
प्रवीण
अघि नै आइसक्यो।
नन्दनीको स्कुल होइन ऊ प्रवीण भाइ।
उफ्रिँदै आउँछ फेरि।
बिचरा यहाँदेखि एक्लै जाँदो रहेछ है भाइ। यस्तो छ है हाम्रो गाउँघर डाँडा पखा।
प्रवीण हेलो भनिदेऊ त।
प्रवीण भाइ गुड गरौँ। खै देखेन क्या भिडियोमा। हो ल, यहाँ चाहिँ टिकटक सुरु भइसक्यो। ऊ त्यस्तो छ यिनीहरूको पारा नि, के गर्नु अब। ल ल ल ल बनाऊ बनाऊ, तिमीहरूकै छ जिन्दगी। यो हो हाम्रो मेलम्ची खोला यो, अनि यो बजार हो, अनि ऊ यो येल्लो कलरको यो चाहिँ हाम्रो स्कुल हो है। यो चाहिँ हामी पढेको स्कुल हो। यस्तो छ हामी पढेको स्कुल। अहिले चाहिँ पिच गरेर पहिला पहिला नराम्रो थियो। हामी चाहिँ यहाँनिर चाहिँ लाइन बस्नुपर्छ भनेर यहाँ एउटा रुख थियो, अनि यहाँनिर गएर बस्थ्यौँ है। है अप्सरा, हामी लाइन बस्नुपर्छ भनेर त्यहाँ तल गएर बस्थ्यौँ नि त। अहिले चौतारी बनाएको ठाउँमा, अहिले त्यहाँनिर चौतारी बनाएको थियो, पहिला चाहिँ रुख थियो क्या।
अहिले चौतारो छैन।
अँ अहिले चौतारो छ। ल यस्तो छ है हाम्रो गाउँ चाहिँ।
किन
फोन काटेर
अनलाइनमा किन बनाउने हो?
क्यापकटबाट छोटछोटै गरिदियो।
पर्दैन हाफ बनाउन।
त्यसबारे खिच्दै ल त्यसो भए।
अनि यसो सर हिँड्ने मात्र घुमे नि के हुने?
अँ अनि यसरी हिँड्न
कहाँ गरी गम।
लिपस्टिक मैले लगाएको छैन, मेटिसक्यो।
आइज त अप्सरा, आऊ रुपियाँ आऊ त, एउटा खिचाउँ तिनजना। अँ कस्तो यो रोडमा उता भनेको आइज न, यो आकाशमा
उ त्यो तलको रोडमा खिचाउ न।
अलि सिधा बनाउन हात हो त्यसरी ल।
स्टाइलको
यो चाहिँ पुरानो स्टाइलको पोज, पुरानो स्टाइलको पोज अरे, तर भागे।
यो
हेर।
हात यस्तो गरेको अरू त्यत्रो राम्रो बसेर अरूको हात चाहिँ त्यस्तो हो क्या। तिर गएर खिचौँ ल।
ल ल
यहाँ चाहिँ पुरानो स्टाइलको पोज दिन आँट्यो अरे, तर हाँसेर कसैले सकेनन्।
ए ल
अलि सिधा बनाऊ न, अलि सिधा रूपा, अलि सिधा,
क्यामेराम्यान
कस्तो सिधा ए खुट्टा। ए मैले त मङ्की चप्पल लाएर आएछ,
अलि खुट्टा सिधा।
तिम्रो राम्रो रहेछ हाम्रो त।
मैले मङ्की चप्पल लाएर आएछ है।
ओइ तिमीहरू पोज खिच्न आउँदैन, अलि सिधा गरेर आऊ न,
हेर्नुहोस् गाइज,
अलि सिधा के। हेर कस्तो यिनीहरू त
भिडियोमा हाँस उठ्छ भने बेला भयो छोरे।
अलि सिधा के। फोटो खिची होइन भिडियो गर।
ए भिडियो बना।
भिडियो बनाएको थियो र यिनीहरू त मेरो कति कालो
ल अहिले चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम पनि सकिएको छैन, उता बाँकी नै छ। उफ 2 घन्टा भइसक्यो, बहिनीहरूले फोटो खिचेर सक्दै सक्दैनन् भने रात पनि लगाइसक्यो।
फोटो
बहिनीहरूलाई फोटोले कहिले पुग्दैन अनि बहिनीहरूलाई फोटोले कहिले पुग्दैन भने
ए हो रहेछ, सबैभन्दा बढी खिच्नु पनि तिमीले हो, बरु अप्सरालाई
हो।
उसले त एउटा खिचे छैन
खिच्नु पर्दैन न। अँ
अहिले त आज त हिजो होइन, आज लुगा राम्रो होइन नि, त्यही भएर मैले
त्यही भएर
क्या।
वास्तै गरेँ होइन।
मोबाइलमा किन राम्रो आउँछ? इफेक्ट हाल्यो भइहाल्छ।
हिजोतिर त अस्तितिर त चुमुक चुमुक भएको थियो, आज लुगा नि राम्रो छैन, त्यही भएर वास्तै छैन।
अँ आज चुमुक चुमुक
कति टाइम आयो
यिनीहरूको नाटकहरू, यिनीहरूको नाटक।
कति डर लाग्यो दिदी,
अँ
आल्मा हजारवटा फोटो खिच्छन् अनि एउटा पनि हाल्दैन।
कति डर लाग्यो अँ सहिता दिदी त झन् बनाएर राख्ने मात्र हो,
हाल्छ नि यिनले भोलि पर्सि।
अनि पछि पछि हाल्छ त्यो एक्लै भए।
अँ पछि पछि हाल्यो अनि कम्ता भए चाहिँ ऊ अझै घुमे घुमेर छ।
अनि स्टोरी मन प्राय फोटोहरू त त्यो अलि ऊ
म जस्तो हुनु पर्यो।
यो हो हाम्रो गाउँ,
फोटोहरू छ नि स्टोरीमा हाल्ने हो क्या, पुरानो पुरानो फोटो।
यस्तो छ। यता कोदाबारी छ, यता चाहिँ हाम्रो, यताबाट चाहिँ हाम्रो घर जाने हो है।
उता तलबाट माइती घर भनेर हाल्नु भइहाल्छ एउटा।
अँ माइती घर, माइती घर आएर कोइला चाहिँ लामखुट्टेले टोक्यो भनेर रुन लगाइछिन् घोप्टो परेर। यहाँ हाम्रो गाउँमा चाहिँ धान काट्ने बेला भइसकेको रहेछ। ऊ एउटा एउटा भन्दा 100वटा पुगिसक्यो। कविताको भिडियो बनाउँदा बनाउँदा दिन जान लागिसक्यो।
सहिता दिदी मेरो नि है।
यतातिर त कति छिटो धान पाकिसकेछ भयो है।
अब मङ्सिरमा
यो हो हाम्रो, हामी पढ्ने स्कुल हो यो चाहिँ। यहीँनिर छ स्वास्थ्य चौकी, यो हाम्रो स्कुल, सबै चिज यहीँ छ।
के हो मेरो जन्मेकै गाउँ राम्रो के भन्ने थियो नि।
त्यस्तो माइती घर जाने बेला भए नि छैन, मलाई त्यस्तो माइती घरको गीत पनि थाहा छैन।
टिकटक बनाउँदाखेरि
आमा कति धेरै यहाँ र यहाँ यहाँ हेर मेरो खुट्टा पुरै फुटाएको हुन्छ।
माइती घरमा चिलाएको नि।
मेरो यस्तो जिउभरि निस्कियो नि, छिटो नगर्दा बुवा दाइले बजार उठ्न त, उठ त।
अनि बाउ तिमीहरू नै उठाऊ न।
हो हो त्यति, हो हो त्यसरी क्या।
हो त्यसरी आधी चप्पल देखाउनु पर्यो।
अलि रूपालाई यता देखा, यता देखा, बजारलाई चाहिँ देखा।
हो अघि जस्तो गरेर त
अलिक घोप्टो बना।
औसार अलिकति यता औसार हो।
कस्तो म यता, म चाहिँ यता
अँ
मलाई छेक्यो क्या मलाई।
गर्छु नि। रुपीलाई रुपीलाई पनि छेकिँदैन,
होइन, छेकिँदैन छेकिँदैन नि, औसार हो यस्तो गर्छ अनि बजार, बजार त्यसरी आउँछ क्या अगाडि।
मलाई पनि छेकिँदैन है। ल
60 सेकेन्डमा गर्नुपर्छ होला।
यसो गर्ने बस गर्दाखेरि थोरै गीत गर्ने ए प्राण प्राण हुन्छ प्यारो यस्तो गर नि प्राण हुन्छ प्यारो माइ।
बसिरहनु पहिला।
अनि म यतापट्टि ढल्केर गर्छु नि, तिमीहरू उतापट्टि ल गर
ल ल भइसक्यो ल।
जम्मा 30 जना सब्सक्राइबर बल्ल बल्ल बनाइछु, तै पनि पैसा आउँछ भनेर सोच्छन्। कस्ता रहेछ यिनीहरूलाई चाहिँ फोटो खिचेर जिन्दगीमा कहिले पुगेन। यी मेरा बहिनीहरू हेर यहाँ पोज खिच्दैछन् अझै पनि, हिँड्दै हिँड्दैनन्। यहाँ दिदी चाहिँ रिसाएर फेरि केही छैन। आजको हाम्रो दिदीबहिनीको भेटघाट होइन, आज चाहिँ हाम्रो 2 वर्षपछि हाम्रो दिदीबहिनीहरूसँग भेट भएको छ। अनि त्यसपछि 2 वर्षपछि भेटेको है हामीले। अनि कस्तो लाग्यो फर्स्ट टाइम 2 इयर्स पछि भेट्दाखेरि मेरा बहिनीहरू?
एकदम खुसी
खुसी रमाइलो।
सधैँ यस्तै रमाइलो गर्न पाऊँ।
अनि अरू कतिको यो मलाई सम्झ्यो कि सम्झेन हौ?
अरू यति एकदम धेरै रुपीलाई मिस गऱ्यौँ हामीले।
बोल्दै बोल्दैन फेरि, बोल अलि भन न के के।
के भन्ने त्यसपछि
मलाई पो बोल्न आउँदैन त। अनि
रुपीले हामीलाई विदेशबाट आएर एउटा चक्लेटसम्म ल्याइदिएर यति लोभी छिन् भने हेर्नु गाइज, रुपीले एउटा हामीलाई 5 रुपियाँको चक्लेट
मैले अस्ति नै घर लगिदिइसकेँ।
के रे ओहो मेरा दिदी बहिनी दसैँ तिहारमा आउँछन् भनेर यस्तो हुन्छ नि।
नै ल्याइदिनन्। हामीले सम्झिने मात्रै हो, यिनले हामीलाई एउटा चक्लेट नै ल्याइदिनन्। भिनाजु म यो भिडियो हेर्नुहुन्छ भने हेर्नु, रुपी यति लोभी छिन् भन्ने कुरा सीमा रहेनछ।
कल्पना नगर्नु।
हजुरको बुढीले हामीलाई एउटा चक्लेटसम्म ल्याइदिनन्, 5 रुपियाँको चक्लेट पनि।
5 रुपियाँ चक्लेट आउँछ अहिले जमानामा। चाहिँ हाम्रो गाउँ हो है, ऊ त्यहाँ चाहिँ पिङ थापिरहेको छ, दसैँको पिङ। अनि यो चाहिँ हाम्रो मामा घर हो। अनि यहाँ चाहिँ पसल छ, ऊ त्यहाँ मासतिर पनि घरहरू छन्। यिनीहरू चाहिँ छोरा रोयो भनेर दौडिरहेछन्, कोहीको छोरा कोहीको छोरी। माइजू सन्चै होइसिन्छ? म आज यिनीहरूलाई भेट्न आएको के। सरिता अप्सरा।
त्यो मैले यस्तो गरेको भिडियो है।
अँ भेटेको थिएन नि। कस हजुर होइन, अघि दिउँसो आएको अनि तल गएको। अब भोलि जान्छु, पर्सि जान्छु। कता छैन क्या, टर्च लाइट बालेर माइजूलाई हेरेको कस्तो होइसिँदो रहेछ भनेर।
खाना बनाउनु ला हो।
हो
के के बनाइस्यो त अनि?
ए भर चामल पखाल्नु बस्नु बस्नु खाना खाने यहाँ बाख्रा कुखुरा देखाउनु, करेला पकाउँछु, मासु पकाउँछु।
हस् हस्, के के पकाइसिन्छ? ल छोरी,
कुखुरा दियो न, कुखुरा
यो भाले काट्ने हो माइजू?
काट्ने। बस न, बस न, भन न,
को होला यो मचिने? माइजू घाँस ल्याइस्यो कहाँबाट?
हजुर लिएर आएको नि वनबाट नि।
ले मामा नै आइसकेछ अघि न।
म ठुलो मम्मीले त
के पाक्यो माइजू?
खाना पाइसक्यो ल, आउनु त।
के के पकाइस्यो भन्छ त?
मैले दाल भात अचार अनि सब, अनि अब ढेँडो पकाउने,
अँ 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 अनि मासु त?
मासु पनि पकाएको छ, मासु पनि पकाएको।
ए ल ल, सकेछ नि दसैँ मासु?
छैन नि, रूपा भान्जी आउँछन् भनेर राखिदिएँ नि मैले।
भ्लग बनाउने पकाएको
ए ल ल।
पकाएको भ्लग बनाउने बोलाएर
भाइले खाना बनाउँदै रहेछ। अनि के के पाक्यो भाइ? Welcome छ है, welcome मेरो युट्युब च्यानल।
अचार बनाउनु लाग्यो, चिकन अचार यहीँ फ्राई हुँदैछ।
चिकन अचार आमामामा, यता चाहिँ फ्राई हुँदै रहेछ, यता चाहिँ फ्राई भइसकेको रहेछ।
मलाई पनि देखाउन अलिकति।
अनि यता चाहिँ भाइले ओहो चिकन बनाएको रे। यतिको बुहारी चाहिँ, बुहारीले चाहिँ एकदम के भन्छ सुख पाउँछिन् है।
सुख पाउँছি।
ल यतिको भाइ पाएपछि त खुसी हुन्छ।
खाना पकाउने, दाल पकाउने, भात तरकारी।
अचार नि पकाएको, सबै पकाएको हो तिमीले?
मैले सबै
आमामामा, ल ल बधाई छ ल। हेर है बुहारी नानी कतिको भाग्यमानी रहेछौ तिमी। हाँसेछ फेरि मसक्क यति भन्दै पछि त। ल ल ल ल ल ल
ल अनि यता नि आऊ बाहिर चाहिँ हामी यता छौँ।
ल, चिकन अचार अहिले बनाएर फेरि दियो है। खोइ त मसलाहरू चाहिँ
त्यो पछि हाल्ने कि तारे मात्रै हो।
त्यही तारा मात्रै हो।
तरकारी बनाउनु।
ल ल बधाई छ। के दिन्ला माइजू मलाई?
अब तरकारी खानु न त,
उहाँ चाहिँ हाम्रो साइली माइजू, साइली माइजू हो है। यति राम्रै होइसिन्छ फेरि हाम्रो माइजू।
राम्रो भएन।
राम्रो भएछ। भान्जी आएको भनेर थालो कचौरा ठिक पारिसक्छु अब।
ए
म त जहाँ आउँदा बस्दिनँ है अब। यहाँ चाहिँ मखमली फुल रहेछ, अनि यता यी घोरकुमारी कत्रो ठुलो रहेछ। ओइ तिहारमा लाउने फुल तिमीले हो?
नन्दु भन। नन्दु। हजुर। नन्दु।
दाजु भाउजू शोभा हो।
हो,
किनभने उहाँ दाजु भाउजू बाँच्नु भन, आमाले फोन गरेको।
घाँस आन्ला बाख्रालाई? जान्ला हजुरबा म अब।
ल ल ल।
ल ल।
पछि पछि आइपुग्नु भयो त। कहाँ मेरो
औषधि हाल्नलाई ल्याइदियो भने मान्छे त्यतिखेर औषधि लिएर आउँ।
बिरामी।
यो भटमासको, हरियो भटमासको, हरियो भटमास र हरियो सागको तरकारी हो दाइ, हजुर पकाउने हो?
म पकाउने
ए यहाँ चाहिँ यत्रो धेरै छोडाइसक्छ रहेछ दाइले चाहिँ। वाउ, अरे
कस्तो मिठो हुन्छ। अझै यो फ्रेस खुर्सानी हाल्नुपर्छ अनि सर्लक सर्लक आत्था त
वाउ, लामखुट्टेले टोक्यो।
नाफुटीले टोक्यो। त्यो साग दिन्छु त मम्मी।
साग अनि यो भटमास अनि ढेँडो चाहिँ मकैको कि कोदोको
ए साग, यो भटमास अनि मकैको यो खुर्सानी हालेपछि त आहा हा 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 यस्तो दामी हुन्छ।
के चाहियो र है? ल ल अब ढेँडो खानुपर्ने हो।
ढेँडो खानुपर्छ
ल
जिन्दगीमा, ढेँडोको स्वाद दिन पाइने भयो।
लाग्छ त के गरेको थियो? कस्तो हरियो साग खान मन लाग्छ, ठ्याक्क आज हरियो साग ल्याइसकेको रहेछ। ल
दाइको एसपी कृषि फार्मबाट लिएर आएको
साँच्चीकै खानु मन लाग्यो कि ख्याल खेल?
एसपी कृषि फार्ममा चाहिँ हरियो साग अनि त्यसपछि हरियो भटमास पाइन्छ है।
भटमास, हरियो
ल
साँच्चीकै खानु मन लाग्यो कि ख्याल खेल खानु मन लाग्यो?
खुर्सानी।
साँच्चीकै हो?
साँच्चीकै हो।
हो क्या?